नमस्कार सम्पूर्णमा, मेरो त्रिरत्न ब्लगमा न्यानो स्वागत जनाउँदै र अहिले म हाम्रो सर धिरज सुब्बा घरमा आएको छु। उहाँको चिया अत्यन्त राम्रो हुन्छ, किनभने उहाँले एउटा ट्रेनिङ पनि गर्नुभएको, होटल म्यानेजमेन्ट गर्नुभएको र अहिले उहाँले पेसा अथवा प्रोफेसनलमा उहाँ अहिले ड्राइभिङ गर्नुहुन्छ र उहाँको एकदम ड्राइभिङमा राम्रो छ। अब तपाईँ सिधै गाडी लिएर कहाँ जानुहुन्छ? सिलगढी जानुहुन्छ कि अब दार्जिलिङ बजार जानुहुन्छ?
हजुर, फर्किनुपर्छ हौ सर सिलगढी।
हजुर, घर सिलगढी जानुहुन्छ। तपाईँको कुन चाहिँ गाडी छ हौ?
मेरो इनोभा।
होइन है, तपाईँ अब टुरिस्टहरू लिएर है, गेस्टहरू लिएर टाढा टाढा जानुहुन्छ है।
हजुर।
कहाँ कहाँसम्म जानुहुन्छ तपाईँ?
टाढो टाढो
नेपाल पनि जानुहुन्छ होला, भुटान,
नेपाल, त्यो भुटान, ए लोकल कालिम्पोङ, गान्तोक।
कालिम्पोङ भयो। तपाईँको सर्भिस अब होटलबाट हो कि तपाईँको कि आफ्नै पर्सनल छ? अब अनलाइन बुकिङ हुन्छ कि तपाईँको होटलबाट हुन्छ?
होइन, हाम्रो त गेस्ट रिलेसन पनि छ, साथीभाइहरू, अन्त टाइअप छ ट्राभल्सहरूसँग पनि।
ए, फोन मार्फत पनि तपाईँको हुन्छ।
सबै छ, सबै छ।
तपाईँ जहाँ पनि जानु सक्नुहुन्छ है।
सबै कुरा।
तपाईँ अलग ट्याक्सी गाडी हो नि त है।
ट्याक्सी हजुर।
पर्मिट सबै अल ओभर इन्डियामै उयो छ
अल ओभर इन्डिया भन्नु पनि आरटिसी पर्मिट हो, तर अरू स्टेट पनि पर्मिट काटेर जान सक्छ।
पर्मिट सिक्किमहरू है जानु। अब तपाईँले यो गाडी कुदाउनमा कति वर्ष भइसक्यो?
गाडी कुदाएको त रिसेन्टली हो, साह्रो ज्यादा त भएको छैन।
होइन, भयो बेसी तपाईँको त्यसो 5 वर्ष भयो।
गाडी गाडी किनेकोदेखि नै त कुदाएको 5 वर्ष।
र पनि 5 वर्षमा तपाईँको यात्रा कस्तो भयो?
ट्याक्सी लाइनमा।
अब गेस्टहरूसँग अब कतिवटा हुन्छ नि दुःख सुखको बातहरू हुन्छ गेस्टहरूसँग होइन, त्यस्तो कस्तो हुन्छ तपाईँ?
हजुर। ए गेस्टहरूसँग रेस्पोन्सहरू त राम्रो हुन्छ गेस्टहरूको, तर अब यसो घुमाउँदाखेरि दार्जिलिङ चाहिँ तर त्यति मन पराउँदैन, ओभर क्राउडेड हुन्छ।
हजुर है, रेस्पोन्स क्राउडेड भयो के? अब कस्तो खालको तपाईँलाई एउटा गाइड दिन्छ?
अझ अपकमिङहरू यसो सोध्छ, अब हामी अलिकति पढालेखा भएकोले अलिकति भए पनि होइन, इङ्ग्लिसमा अलिकति राम्रै छु। अन्त बोलचाल गर्दाखेरि अब प्रायः हामी अलिकति हाइफाई क्लाइन्ट नै हुन्छ, ताजको, मेफेयरको गेस्टहरू।
तपाईँलाई 5 वर्षको यात्रामा अब केही कठिनहरू पऱ्यो कि तपाईँलाई अब गाडी कुदाउनु ड्राइभिङ गर्दाखेरि कसलाई कतिजना मान्छेसँग सामना गर्नु पऱ्यो कि?
कठिनाइ त अब तपाईँको गाडी लाइनमा त साह्रै छ।
साह्रै छ गाडी, साह्रै छ।
अब तपाईँको गाडी यत्रो महँगो, इएमआई भर्नु पर्यो, अन्त तपाईँको धेरै कुरो छ, पेपर वर्कहरू गर्नु पर्यो, सर्भिसिङ गर्नु पर्यो, टायर महँगो छ, सबै कुरो।
पुलिसहरूले पनि दग्दीहरू दिनु होला बिच बिच।
पुलिसको त दग्दी त अब छँदैछ, भिआइपी आए पनि यो हाम्रो इनोभा गाडी नै खोज्छ, यता पार्टी पोलिटिक्सको केही भयो इनोभा गाडी नै पक्रिन्छ। अनि साह्रो छ चालकहरूलाई, ड्राइभरहरूलाई, र पनि स्ट्रगल गरेर गर्नु छ र अब घर चाहिँ चल्दैछ, चुल्हा जल्दैछ भन्नु पऱ्यो।
दुःख सुख अहिले तपाईँको प्रोफेसनल ड्राइभिङ भएको छ।
प्रोफेसन अब त्यही भएको
हुनु तपाईँको अब इच्छा त थिएन होला है, इच्छा नहुँदा पनि परिस्थितिले गर्दा तपाईँको अब त्यही हो।
एउटा परिस्थिति भन्छ नै, अब ड्राइभरपट्टि चाहिँ गर्छु भनेको।
यदि अरू कामहरू अफर राम्रो आयो भने त तपाईँले त अरू काम पनि गर्नुहुन्छ होला, किनभने तपाईँ एउटा एजुकेटेड पर्सन हो है।
हजुर, अब त के एज पनि भयो, कामको अफर सफर त छैन, अब यसलाई नै प्रोफेसन
रूपमा लिनुहुन्छ। यत्रो 5 वर्षमा कुन चाहिँ जग्गा चाहिँ एकदम मनपर्छ अब भ्यूहरू है? अहिले कुन चाहिँ तपाईँको अब मेमोरीमा छ कि मलाई यो जग्गा चाहिँ एकदम मन पर्यो?
हजुर। अब हामी यता दार्जिलिङकै भए पनि अन्त अब धेरै जग्गा घुम्यौँ, सबै जग्गा घुमिसक्यौँ, होमस्टेदेखि लिएर टाकटुक। तर सबसे अहिलेसम्मको बेस्ट जग्गा र सफा जग्गा भनेको चिम्नी भन्ने जग्गा छ।
कहाँ हो चिन्ने भने चाहिँ?
त्यो चाहिँ खरसाङमाथि छ, खरसाङ माथि माथि पर्छ, एकदम सफा, एकदम शान्त।
ए, खरसाङ है, ब्युटिफुल प्लेस हो है।
अब कोही पनि यहाँ लोकल अब गएको छैन भने गएर यसो घुम्दा हुन्छ।
बेसी तपाईँको गाडीमा चाहिँ अब सबैजना चढ्छ, जस्तै तपाईँको लोकलदेखि ले अब तपाईँको हाम्रो वेस्ट बङ्गालको जति पनि भयो गेस्टहरू भयो, अनि बाहिर पनि चढ्छ, जस्तै फरेनरहरू पनि चढ्छ।
सबै छ। हजुर, चढ्छ चढ्छ। फरेनर्स ग्ल्यानमोनमा आउँछ, ग्ल्यानमोनको फरेनर्स ग्ल्यानमोनको पनि गर्छु।
तपाईँले ग्ल्यामरमा पनि तपाईँले त्यहाँनिर सर्भिस गर्नुभयो, कति वर्ष गर्नुभयो त्यहाँनिर ग्ल्याम?
हजुर। ग्ल्यानमोनमा तर सर्भिस त भन्नाले वर्ष त होइन, अब उहाँ म्यानेजर यसो ट्रिपहरू आएको बेलामा त्यहाँको गेस्टहरू ल्याइदिन्छु पुऱ्याउने ल्याउने।
अन्त तपाईँले अब अहिले जति पनि नयाँ ड्राइभरहरू छ है, अहिले बढ्दैछ दिनदिनमै, अब काम छैन, सर्भिस छैन, अब यही नै ड्राइभरमै लाइनमा प्रायः म्याक्सिमम् छ अहिले।
हजुर। अब यस्तो भयो हेर्नुहोस् है, ड्राइभिङ लाइनमा पनि धेरै कम्पिटिसन छ अहिले। अब के भयो भने आर्मी रिटायर भयो गाडी किन्छ, बाहिर गएर आयो, कता कता इजरायल सिजरायल गएर आयो, अलिक कमायो गाडी नै किन्छ। अन्त कम्पिटिसन धेरै छ गाडी। अब यहाँ बिचरा उनीहरूलाई त के छ र, आर्मीहरूलाई त आउँछ गाडी साडी किन्छ, अब यता पेन्सन सेन्सन पनि पाएको उनीहरूलाई त टाइम पास जस्तै मात्रै हो।
टाइम पास
अन्त कम्पिटिसन धेरै भयो। अन्त अब अलिकति पढालेखा युवाहरू चाहिँ
बेकार बेकारहरूलाई अलिक साह्रो पऱ्यो, किनभने त्यहीबाटै अब कमाइबाट
साह्रो पर्यो, त्यहीबाटै सबै इन्कम कम्पिटिसन भयो नि त। फेरि टुरिस्ट, अब टुरिस्टको फ्लो त्यस्तो हुँदैन, बार्गेनिङ भयो, रेटमा बार्गेनिङ हुन्छ तपाईँको।
बार्गेन
अब जुन पाउनुपर्ने रेट क्रिस्टाको इनोभाको त्यो पाउँदैन।
हजुर पाउँदैन
अब कम्पनी अफ सिजन लागेपछि त झन् त्यो बसी बसाइ हुन्छ।
बसी बसी।
अन्त आउने अलिकति पढालेखा केटाहरू चाहिँ अब यसो बाहिर गएर नै काम गरेको यसो राम्रो।
कामै राम्रो।
गाडी चाहिँ अप्सनल राख्दा हुन्छ।
अप्सन राम्रो किनभने गर्दाखेरि अब बाहिर
परिस्थितिले गर्दाखेरि अब कहिले बाध्यताले घरले गर्दा जानु पाउँदैन, त्यस्तो हुन्छ, ठिकै छ। गाडीमा पनि छ, लाइनमा पनि कमाइ छैन भने छ, तर खटिनु पनि पऱ्यो।
गाडीमा छ।